के अरे यसको नाम?
एलिजा।
एलिजा? Oh my God. यो शुक्ला गण्डकी धुलै धुलो हैन?
ल यो चाहिँ लामखुट्टे महारानीको दुधकुण्ड, जहाँ मलेरिया र डेङ्गु जस्ता रोगहरू उत्पादन हुन्छन्। यहाँ।
मुखको कट्टु खोल्नु पर्यो नि यहाँ। डेटिङ स्पोटहरू छ यहाँ चाहिँ। तिमी त्यहाँ काहीँ पनि पुगे छैन। हिरो हुनु खोजिरह, बिहा होला जस्तो आज उतै। पाडाको मासु नखाऊ, भुटुवा खान चाहिँ केही हुन्न है।
खाइदिनु अस्ति के।
खाने। यता हेरे चस्मा, उता हेरे चस्मा, यो लगाउ चस्मा या यो लगाउ चस्मा या यो लगाउ चस्मा। हेलो एभ्रिवान, नमस्ते and welcome back again with my new YouTube video. आराम हुन्छ सबैजना? म पनि एकदमै आरामै छु है। आधा ह्यान्डसम हो कि चस्मा हुनु त फेरि होइन। सो मलाई एकदमै त्यही भएर चस्मा मनपर्छ। एकैचोटि चार पाँचवटा लाउन मिल्ने भए पनि म चार पाँचवटै लगाइदिन्थेँ कि फेरि। दुलेगौँडा बजारको यो चस्मा पसलमा छु, भाइसँग छु। आज मन्डे पनि हो। यो दुलेगौँडा चाहिँ अलिकति सुनसान हुन्छ, दोकानहरू बजारहरू बन्द हुन्छ। यो भाइको चाहिँ चस्माको यो आँखाको क्लिनिक हुनाले चाहिँ यो चस्माको पसल चाहिँ खुल्ला छ। आज चाहिँ भाइले चाहिँ होइन, आज सोमबार, यो भाइ फेरि अलिकति टाढाको हो कि फेरि बिचरा टाढाको भने यहाँ आएर चाहिँ आफ्नो व्यवसायमा बसिराख्नु भएको छ है। भाइ यहीँ हुनुहुन्छ, प्लिज। खै मुखको कट्टु खोल्नु पऱ्यो नि यहाँ। भाइको नाम के अरे?
मेरो नाम विक्रम चौधरी।
विक्रम चौधरी। कहाँदेखि अरे?
म दाङ।
दाङदेखि है। दाङदेखि यहाँ चाहिँ एक्लो दाइ, म त एकदम टुरो जस्तो भयो कि यहाँ त यार, कोही छैन चिनेको, कोही छैन चिनेको भनेर चाहिँ मलाई अस्तिदेखि भनिरहेको थियो कि लन्डनको झल्को मेटाउने एउटा पुल छ, अनि त्यसपछि डेटिङ स्पोटहरू छ यहाँ चाहिँ, तिमी त्यहाँ काहीँ पनि पुगे छैन भन्दाखेरि अब कहाँ जानु दाइ डेटिङ, भर्खर 19 वर्ष लाग्छु, 18 वर्ष लाग्छु, त्यस्तो पछि लाग्नु त कोही पनि छैन नि दाइ, हजुर मसँग बोल्नु भएको छ, मलाई यसो घुमाइदिनु न आज भनेर चाहिँ मलाई भनिहाल्यो भाइले। आज भाइलाई चाहिँ मैले होइन, तिमी लन्डन गएको छौ, लन्डन ब्रिज भन्ने सुने हौ?
सुनेछु।
ए, आज भाइलाई म लन्डनको ब्रिजमा लान्छु आज है, टक्क लर डोरी लगाएर बन्जी गराइदिन्छु आज है। तपाईँहरूलाई चाहिँ आँखाको सम्बन्धी केही कुराहरू चेक जाँच गर्नु छ भने र तपाईँहरूलाई अलिकति गुड लुक्स देखिएर म जस्तै ह्यान्डसम हुनु छ भने चाहिँ सम्झिन सक्नुहुन्छ, हाम्रो तिलगङ्गा आँखा यो क्लिनिकमा आउन सक्नुहुन्छ। म बाहिरबाटै तपाईँहरूलाई यसको सो देखाइदिनेछु। र आज म भाइलाई चाहिँ होइन यो पृथ्वी हाइवे हुँदै बाई फुटिङ 11 नम्बरको प्लेनमा हामी चाहिँ लन्डन ब्रिज जाँदैछौँ। ओ my God, London Bridge, आज हामी लन्डन ब्रिज जाँदैछौँ। यस, घुम्न त हामी चाहिँ अब निस्किहाल्छौँ होइन, जान्छौँ भने आज लन्डन ब्रिज गइन्छ, कता कता गइन्छ होइन, तपाईँहरूलाई पनि हामी देखाउने नै छौँ। र भाइले चाहिँ जाँदा जाँदै दाइ, अलिकति अझै ह्यान्डसम ह्यान्डसम तपाईँहरूलाई देखिने चस्मा मसँग छ नि त, वान पिस वान पिस भनेर मलाई भाइले चाहिँ मलाई चस्मा निकालिदिनु लागेको छ। भाइ चस्मा निस्कियो। ओ my God, भाइ पनि ह्यान्डसम भयो त म भन्दा नि यार। ओके, मेरो भाइले चाहिँ मलाई आज गुड लुक्स देखिने एउटा चस्मा चाहिँ निकाल्दैछ। हेरौँ कस्तो देखिन्छ। आज लन्डन ब्रिजमा गएर झुन्डेर त्यही चस्मा लाएर फोटो खिचिन्छ है त। या भाइलाई यार यत्तिकै ठिक छौ भन्दा भन्दै पनि फेरि होइन त यार, म त यार यहाँ पहिलोचोटि हो लन्डन ब्रिज जान लागेको है, अलिकति ह्यान्डसम भएर त जानु पऱ्यो नि भनेर चाहिँ भाइले फेरि हेर न है, कोठामा आएर ए मलाई त ह्यान्डसम बनाइदियो बनाइदियो नयाँ चस्मा लाएर होइन। ए यहाँ आफूले चाहिँ टक्कै नयाँ कपडाहरू फेर्दैछ। विक्रमले चाहिँ होइन, उमेर भर्खरै 19 20 21 वर्षको छ, त्यही पनि अहिले आएर यो दुलेगौँडामा दाङको मान्छे आएर यो दुलेगौँडामा उहाँले चाहिँ एउटा आँखा यो तिलगङ्गा आँखा क्लिनिक सञ्चालन गरेर बस्नुभएको छ। कति वर्ष कोर्स गर्नुभयो तपाईँले?
म 3 वर्ष।
3 वर्ष आँखाको विषयमा है, आँखाको विषयमा 3 वर्ष कोर्स लिएर एउटा सक्षम भएर हाम्रो चाहिँ दाङ जिल्लादेखि हाम्रो तनहुँ जिल्ला दुलेगौँडा शुक्ला गण्डकीमा यो बनिकिया चोकमा आएर एउटा यत्रो पसल व्यवसाय व्यवस्थापन गरेर बस्नुभएको छ। सल्युट छ भाइलाई। ठिक छ, हामी अब जानको लागि तयारी छौँ है। हिरो हुनु खोजिरह, बिहा होला जस्तो आज उतै।
ल हेर्नुहोस् हाम्रो यो धुलाम्मे शुक्ला गण्डकी सहर। ल यो चाहिँ हाम्रो लामखुट्टे कुण्ड, जहाँ लामखुट्टेको उत्पादन हुन्छन्, साथमा डेङ्गु जस्ता मलेरिया जस्ताहरू रोगहरू फैलाउने काम हुन्छ यहाँबाट। यो एकतर्फी चाहिँ पिच हुने क्रम जारी छ, तर सकेसम्म अलिकति छिटै हुनुपर्ने पिच थियो यो।
र अझै पनि के कारणले ढिलो भएको छ। हिँडेर जाने भनेका थियौँ, तर अलिकति भए नि लास्टै घामले पोल्यो, त्यसैले हामीले चाहिँ थोरै यात्रा भए नि हामी गाडीमा सहजता लिँदैछौँ।
खै भाइ विक्रम, 5 मिनटको बाटो नि हिँड्न नसकेर गाडीमा चढ्यो नि तिमी। तिमी हिँड्न नसकेको म दुइटै यहीँ झर्छ हामी पनि त। आऊ भयो भाइ, यता हेरे धुलो, उता हेरे धुलो, सडकैभरि धुलो, यो शुक्ला गण्डकी धुलै धुलो होइन। यो एकदम धेरै है हाम्रो यो बाटो यो एकदमै ढिलो सुस्ती मर्मत भएको छ। अनि यो सबैकै त्यहीँमाथि अहिले पानी परेको छैन, झन् यो धुलोले यति धेरै एक हात उड्ने धुलो, यति उड्ने धुलो, जो पानी नपरेको हुनाले यति यति उडेछ, मान्छे पुर्ने धुलो उठ्छ क्या फेरि है। जस यो छिटो बनोस् होइन बाटो, हामी सबै एकदम चाहन्छौँ बाटो छिटो बनोस्, यो धुलो धुवा धुलो रहित होस् है हाम्रो ठाउँ चाहिँ है।
हामी चाहिँ गाडीबाट झरे लगत्तै हामी यो झरौटाबाट भित्र छिरेका छौँ। अब हाम्रो अलिकति यात्रा मात्रै छ अगाडि छ। र हिँड्ने क्रममा हामीले सेतीगङ्गा सामुदायिक अस्पताल पनि हामीले यो देख्यौँ। राम्रो यो वातावरणमा परिसरमा फैलिएको छ यो।
पानी घट्टा घुमे झैँ फनाना फनाना घुम्दो रहेछ मान्छेको जीवन। कस्तो लागिरहेछ भाइ?
एकदमै रमाइलो
है विक्रम। आज के अरे पिन्जडाबाट उडेको चरा जस्तै भयो होला है। औ हेलो हेलो गाइस, हामी चाहिँ होइन के भन्छ अरे दुलेगौँडादेखि नै हामी चाहिँ हिँडी भएको अघि नै, र अहिले चाहिँ हामी चाहिँ यो खैरेनी भन्ने ठाउँभन्दा अलिकति यताबाट हामी चाहिँ भित्र छिर्नु पर्ने हुन्छ यो लन्डन ब्रिज जानको लागि। हामी चाहिँ जाँदैछौँ। विक्रम के छ? तिमी त कालो कालो देखियो त यार, घाम बढी भयो जस्तो भयो यार। आज गुफाबाट निस्केको मान्छेलाई होइन, गुफा त्यसै अँधेरो थियो, आज त झन् बाहिर निस्केको त के अरे यो हाई भोल्टेजको सन लाखा आजभोलि झन्, त्यसले गर्दा एकदम धेरै झन् गर्मी भएको छ। गर्मी त के हो नि, कालो भइसक्यो यार एकैछिनमा यार भाइ यार।
यो चाहिँ हाम्रो खुल्ला चौर एकदमै ठुलो क्षेत्रफलमा फैलिएको छ। यहाँ चाहिँ धेरै स्पोर्ट ग्राउन्डहरू बनाइएको छ होइन। यी हाम्रो युवा साथीहरू चाहिँ एकदमै मजाले खेल्ने अनि शारीरिक व्यायामहरू गर्ने एउटा राम्रो स्पोर्ट बनेको छ है।
ल हामी चाहिँ अब आउन आउन लाग्यौँ। हाई एभ्री वान, हिँड्दा हिँड्दा हामी पनि थाकिसक्यौँ है। हामी दुलेगौँडादेखि त्यही हिँड्न नसकेर धुवा धुलो बढी भएर चाहिँ गाडी चढियो, गाडी चढेर फेरि यहाँ आइयो, अलि त्यसपछि हिँड्दै हिँड्दै आएको होइन। खासै धेरै टाढा त होइन है, लगभग दुलेगौँडाबाट यहाँ चाहिँ 4 देखि 5 किलोमिटर एराउन्डिङ त्यस्तै कति छ है। जोस फाइनल्ली मैले आज हाम्रो विक्रमलाई चाहिँ मैले चाहिँ लन्डनको उहाँ ब्रिजमा, पेरिसको ब्रिजमा नपुर्याए पनि हाम्रो यो लन्डन ब्रिजमा हामी चाहिँ म चाहिँ लिएर आउँछु भनेको थिएँ। मैले फाइनल्ली विक्रमलाई आज यो लन्डन ब्रिजमा लिएर आएको छु। म तपाईँहरूलाई पनि सबै देखाउने छु अब यो लन्डन ब्रिज। हाम्रो विक्रमले त हेरिरहेछ है लन्डन ब्रिज। कस्तो कस्तो लागिरहेछ यो लन्डन ब्रिज देख्दा है?
एकदमै रमाइलो।
यस्तो पुल तिम्रो उता दाङतिर छ कि नै?
छैन।
छैन? हुनपर्ने, दाङतिर पहाड हुँदैन?
हुँदैन।
दाङ भनेको तराई नै हो र?
हो।
तराई हो र दाङ? ए हुन त दाङबाट माथि गएपछि नेपालगञ्ज हुँदा बर्दिया, बाँकी बर्दिया गएपछि अनि त्यसपछि दैलेख के अरे सुर्खेत आउनु लासी बल्ल डाँडो आउँछ होइन?
हो।
हो भनेपछि त्यो हाम्रो तराई भेगमै रहेछ होइन। तर जे होस् मलाई पनि रमाइलो लाग्छ हाम्रो दाङ राप्ती नदी होइन। म राप्ती नदीमा फुल टु फुल इन्जोय गरेको छु मैले। जे होस् फाइनली हामी लन्डन ब्रिज आइसक्यौँ। हाम्रो यो तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिकाको यो नगरपालिकामा रहेको छ। झरौटाभन्दा अलिकति तलपट्टि पर्छ यो हाम्रो खैरेनी टारबाट तल, मिलडाँडा तल। फाइनली अब म तपाईँलाई यो लन्डन ब्रिजको वरिपरिको यो पर्यावरण म तपाईँलाई देखाउने छु। इन्जोय गर्नु होला है त।
यता हेर, म फेरि माथि खडा अझै माथि खडा भए। के छ? के तिमीलाई? खतरा देखियो कि कसम नहाने, म फोटो नि खिचिदिन्छु तिम्रो। होइन, खिचिदिन्छु। भन न, तिम्रो नाम के अरे? सुरज आले। कुन स्कुलमा पढ्छौ? जनकल्याण। घर चाहिँ कता? यहीँ पारी हो। कति क्लासमा पढ्छौ? 7मा हो। कस्तो छ यो मान्छे? ह्यान्डसम देखियो कि गुन्डा जस्तो देखियो कि हिरो जस्तो देखियो कि कस्तो देखियो? भन न एउटा कुरा, एउटा भन न, हिरो, गुन्डा वा नर्मल? नर्मल देखिएछ भाइ। ठिक छ, तिमी चाहिँ भनेपछि डेली आउनु जाने गर्छौ? गाडी त आउँदैन यहाँ पारीसम्म? गाडी आउँछ जनकल्याणमा है। राम्रो छ नि स्कुल है त्यहाँ है, म पनि आइरहेको छु। तिम्रो नाम चाहिँ मैले सोधी भएँ, आले होइन, लास्टमा आले। तिमी घर गएर युट्युब च्यानल सर्च गर, म तिम्रो क्लिप हालिदिन्छु है। होइन, सर्च गर न अर्कोबाट भयो भने म तिम्रो यो हालिदिन्छु है। फाइनल्ली है, यो लन्डन ब्रिज हो यो होइन, रमाइलो वातावरणमा रहेको छ यो। तपाईँहरू पनि यदि यो ठाउँमा घुम्न आउन चाहनुहुन्छ भने यहाँ नजिकै छ, धेरै टाढा छैन। यहाँ नजिक हुनेहरूको लागि, दुलेगौँडा हुनेहरूको लागि लगभग खैरेनी, दुलेगौँडा खैरेनीबाट त यहाँ सबैजना घुम्न आइसक्नु भएको छ। त्यही पनि अझै टाढाको कोही साथीले हेर्दै हुनुहुन्छ र ओ my God म त यहाँ जानुपर्छ है भन्नुहुन्छ भने आउन सक्नुहुन्छ है। यदि बाटो चिन्नु भएन भने म छँदैछु, मेरो त्यहाँ कमेन्ट बक्समा चाहिँ सर के अरे ब्रो मलाई यहाँ घुम्न मन लाग्छ, मलाई घुमाइदिनु भन्नुभयो भने चाहिँ अभियसली केही 24 आवर हामी रेडी छौँ होइन भाइ विक्रम? 24 आवर हामी रेडी छौँ, हामी आएर तपाईँहरूलाई घुमाइदिन्छौँ। कुरा त गर्न पाइयो। लेट्स हामी घुम्दैछौँ। फाइनली लन्डन ब्रिजमा नि आइयो होइन, भोक पनि लाग्यो होइन, अब खाजा पनि खाने होइन।
आइयो। लाग्यो।
खाजा चाहिँ के मगाएको?
भुटुवा।
राँगोको भुटुवा। बियर सियर यो रक्सी खाने चलन त अलिक छैन कि होइन?
छैन।
खानु नि कहिले नि?
खान्न।
कसम?
खान्न।
त्यो पिउने चिजलाई खान पनि हुँदैन होइन। हामी खाजा अर्डर गरेका छौँ, राँगोको भुटुवा चिउरा, नेवारी स्पेसल। भोक लागिसकेको छ यार, बरु त दाइले छिटो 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 पकाइदियो हुन्थ्यो कि यार। यो ठ्याक्कै लन्डन ब्रिजको साइडमा एउटै होटल छ यो। म पहिला पनि आइरहेको थिएँ है, एकदम मिठो मिठो पकाउनुहुन्छ यो दाइले होइन। तर आज चाहिँ अलिक छिटो ल्याइदिनु हुन्थ्यो यार, ल्याइदियो हुनुहुन्थ्यो अझै धेरै बयान गर्थेँ म दाइ यार। तिमी पाडाको मासु त खान्छौ नि?
खाँदैन नि।
होइन, पाडा मासु नखाने, भुटुवा खान त केही पनि हुँदैन है।
खाँदैन कि म खाँदैन आज।
होइन, भुटुवा खान त केही हुन्न, अब पाडाको मासु नखाऊ, भुटुवा खान चाहिँ केही हुन्न है।
खाइदिन्छु। अस्ति के हुन्छ नि, त्यति खाएको।
ल, ठिक छ। हामी चाहिँ यहाँ खाजासाजा खाएर हामी लन्डन ब्रिज पनि घुम्यौँ। तपाईँले पहिला अगाडि भिडियो पनि हेरिसक्नुभयो होला। र अब भने हामी चाहिँ अलिकति अगाडि बढ्दैछौँ। लन्डन ब्रिजको अब यो बेलुकाको माहौल झन् एकदमै राम्रो हुन्छ। So keep watching, keep loving please. यो ब्रिजको लम्बाइ चाहिँ 266.20 मिटर रहेको रहेछ है साथीहरू। अघि चाहिँ आउँदाखेरि चाहिँ अलिकति अलि गर्मी गर्मी थियो नि त, त्यही भएर चाहिँ अलिकति यो मौसमले पनि साथ नदिएर चाहिँ अलिकति तापक्रम बढी थियो, त्यही भएर चाहिँ अलिकति बोल्न मन लागेको थिएन। त्यसपछि यो हुन्छ नि एक्साइटमेन्ट अलिकति विक थियो। तर अहिले चाहिँ हेर्नु कस्तो दामी मौसम भएको छ है। अनि त्यहाँबाट सिनहरू पनि कस्तो क्रिएसन देखिएको छ क्या फेरि है। सो ओए पप्पी, खै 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 यसको फेस देखाउ त। छोरा के केटा हो कि केटी हो यो?
केटी।
होइन होला। तिम्रो नाम के हो? लुक्यो लुक्यो। तिम्रो नाम के भन?
भन, तिम्रो नाम के हो? विविका।
विविका के? तिम्रो नाम के रे?
मेरो आयुष आचार्य।
आयुष। ओए आयुष, हेर त तिम्रो पप्पी धरी मेरो भ्लगमा आउने भयो नि त आज।
है। आज मेरो भ्लगमा आउँछ बेलुका चाहिँ। ल हेर, तिमीलाई मैले भ्लगमा मिस्टर सचिन श्रेष्ठ सर्च गर है।
हजुरको नाम के हो र?
मिस्टर सचिन श्रेष्ठ सर्च गर्ने बित्तिकै म जस्तै त्यो प्रोफाइलमा देखिन्छ, त्यहाँ चाहिँ सर्च गर त। आज तिम्रो पप्पीको धरी मैले चाहिँ के अरे यसको नाम?
एलिजा।
एलिजा। ओ my God, यसको नाम एलिजा हो। एलिजा डार्लिङ।
एलिजा।
म एलिजा डार्लिङ भने नि त। खै हामीले एलिजालाई पनि भेट्यौँ। ओए बाबु, एलिजालाई भेट्यौ नि होइन?
एलिजा ज्वाली होइन?
एलिजालाई भेट्यौ नि होइन जिन्दगीमा? Thank you so much guys, यति बेलासम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा, माया गरिदिनु भएकोमा, जसले अन्तिमसम्म हेर्नुभएको छ है, उहाँहरूले चाहिँ मलाई कमेन्ट पनि गरिदिनु होला है। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, सल्लाह सुझाव दिनु होला। अझै मैले धेरै कुराहरू गर्नु छ, किनकि मैले भनेको छु म युट्युबमा भर्खरै भर्खरै मैले भिडियो ड्रप गर्न थालेको छु। I think तपाईँहरूलाई राम्रो लाग्यो होला आजको यो भिडियो पनि। आजको भिडियो चाहिँ विशेष हाम्रो चाहिँ विक्रम भाइको लागि थियो है। र साँझ पनि परिसकेको छ र जसजनाले हेरिरहनु भएको थियो उहाँलाई सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि भने मेरो साथमा विक्रम भाइ र म बिदा हुन चाहन्छौँ। Bye bye.
Bye bye.